आनामा 1 करोड 25 लाखमा बनेको घर हो यो हैन, जुन चाहिँ भक्तपुरमा अहिले निर्माण हुँदैछ र सकिने चरणमा छ। 2 महिनामा चाहिँ यो घर अब सकिँदैछ हैन। र त्यस्तै गरेर चाहिँ म यो घरको चाहिँ इन्टेरियर आज हजुरहरूलाई देखाउन आउँदैछु। र हामी चाहिँ सुरुमा छिर्दा छिर्दै एउटा ठुलो र ल्याभिस लिभिङ किचन डाइनिङमा चाहिँ हामी इन्टर भइन्छ। र इन्टर भइसकेपछि त्यहाँबाट हामी इन्ट्री लिइसकेपछि र त्यसको यतापट्टि साइडमा हजुरले जुन भर्याङ देख्न सक्नुभयो नि, त्यो चाहिँ कुनै पनि कङ्क्रिटको भर्याङ होइन। त्यो चाहिँ हामीले चाहिँ टाइम कन्ज्युमिङ पनि हुन्छ, सस्तो पनि हुन्छ, अनि फङ्सनल पनि हुन्छ र राम्रो पनि देखिन्छ भनेर चाहिँ आइबिमको भर्याङ हामीले यतापट्टि दिएको छौँ, जुन चाहिँ पछि इन्स्टल गरेको हामीले होइन। यतापट्टि आइबिमको भर्याङ छ। र यसको यतापट्टि साइडमा चाहिँ हजुरहरूले चाहिँ एउटा स्टोर रुम देख्न सक्नुहुन्छ। तपाईँको किचनको यतापट्टि साइडमा एउटा स्टोर रुम छ भने त्यसको यतापट्टि साइडमा चाहिँ एउटा मेड रुम छ होइन, काम गर्नेको लागि हेल्परहरूको लागि चाहिँ उहाँहरूले मेड रुम बनाउनु भएको छ। त्यस्तै गरेर चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ यतिमै नै यो घर सीमित छ। र त्योभन्दा माथि हामी भर्याङ चढेर गइसकेपछि लबीमा इन्टर हुन्छौँ, जुन हजुरहरूले यहाँ देखिरहनु भएको छ। र लबीको चाहिँ साइडमा एउटा बेडरुम छ, जुन चाहिँ तपाईँको वाकिङ क्लोजेट र अट्याच बाथरुम पनि त्यही बेडरुमभित्र रहेको छ, जुन चाहिँ मास्टर बेडरुम छ त्यो घरको। र यतापट्टि साइडमा चाहिँ एउटा डटर्स रुम छ, जुन हजुरहरूले देख्न सक्नुभयो। लेफ्टपट्टि साइडमा चाहिँ डटर्स रुम छ। र त्यस्तै गरेर चाहिँ हजुरहरूले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ अर्को बेडरुम होइन। र यसमा चाहिँ प्राय बेडरुमहरूमा चाहिँ हामीले बाल्कोनी दिएका छौँ यसमा चाहिँ होइन, त्यो चाहिँ क्लाइन्टहरूको इच्छा अनुसार हामीले बाल्कोनीहरू पनि दिएका छौँ। र त्यस्तै गरेर अब भर्याङ चढेर हामी माथि गइसकेपछि चाहिँ जाँदा जाँदा हजुरहरूले देख्न सक्नुहुन्छ एउटा private lobby, private living room नै भनौँ होइन, लबी छ। र लबीको साइडमा चाहिँ हजुरहरूले एउटा गेस्ट रुम देख्न सक्नुहुन्छ, जुन गेस्ट रुममा चाहिँ हजुरको अट्याच बाथरुम पनि रहेको छ। त्यसको साथसाथै यतापट्टि चाहिँ ठुलो हामीले जिम हल बनाएका छौँ, जुन चाहिँ रिफ्रेसमेन्ट एरिया पनि भयो होइन। उहाँहरूले चाहिँ इन्टरटेनमेन्ट एरिया, रिफ्रेसमेन्ट एरिया बनाउन खोज्नु भएको हो त्यो। त्यसमा चाहिँ अहिले हामीले जिम हलको नाम दिएका छौँ। र त्यसको साथसाथै उतापट्टि कर्नरमा हजुरहरूले देख्न सक्नुहुन्छ एउटा पूजा रुम र अर्को लाउन्ड्री रुम। कतिपय मान्छेले चाहिँ घर बनाउँदा पूजा रुम र लाउन्ड्री रुमलाई चाहिँ छुटाउनुहुन्छ कि किन चाहिन्छ र एउटा कुनामा बनिहाल्छ भन्ने हाम्रो एउटा सोचाइ हुन्छ, तर त्यो चाहिँ होइन। पूजा रुम र लाउन्ड्री रुम भनेको चाहिँ छुट्टै नै चाहिन्छ, फङ्सनल गर्नको लागि छुट्टै नै आवश्यक हुन्छ। पूजा रुम, लाउन्ड्री रुम भनेको हाम्रो आफ्नो एउटा प्राइभेट हो होइन, त्यो जो पायो त्यसलाई छिराउन पनि मिल्दैन। त्यो भावनाले चाहिँ त्यसलाई चाहिँ छुट्टै एउटा रुम चाहिन्छ। हजुरहरूले पनि घर बनाउँदा यति कुरा चाहिँ विचार गरेर बनाइदिनु होला। धन्यवाद।